रविलाई आज काठमाडौँको बयान सकियो, भोलि सम्भवतः उनलाई पोखरा लाने तयारी छ।
88-89 दिनमा मात्र मुद्दा दर्ता गर्छ भने मैले त सुरु फर्स्ट दिनदेखि भनिराखेको, अहिलेसम्मको अवस्थामा म पनि त्यो देख्दिनँ, सहकारी ठगी पुष्टि हुँदैन कि भन्ने देख्छु।
उनलाई पर्साबाट पनि पक्राउ पुर्जी जारी भइसक्यो, चितवनबाट पनि जारी भएको छ।
रवि लामिछानेलाई अनुसन्धानको लागि 5वटै जिल्ला लान्छ भन्ने कुरा त हामीले केही समय अगाडिदेखि बोलिराखेका हौँ।
प्रधानमन्त्री केपी ओली जम्बो टोलीसहित चीन भ्रमणमा निस्किए।
केपी ओली अलिकति चाइनातिर ढल्किया भन्ने दक्षिणलाई त्यो लागिराखेको छ। अनि उहाँको त्यो अलिकति चाइनिजहरूसँग प्रचण्ड केपी ओलीहरूको अलिकति सामिप्यता नि भएको भएर यो बिआरआई चाहिँ अनुदानमा सम्झौता गरेर आउन सक्नु भने त्यो उहाँको लागि पनि र देशको लागि पनि राम्रो कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ।
कतिपयले
बाहिर बसेर क्लिन चिट पाउँदा जनतामा त्यो ठिक हो भन्ने प्रतिशोध रहेछ भन्ने त्यो पुष्टि हुन्छ।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
रविलाई आज काठमाडौँको बयान सकियो, भोलि सम्भवतः उनलाई पोखरा लाने तयारी छ। काठमाडौँमा 3 दिनसम्म राखेर अनुसन्धान गरेर भोलि फेरि पोखरा लाँदैछ। यो विषयलाई कसरी हेर्नुभएको छ? काठमाडौँ ल्याउँदै गर्दा एयरपोर्टमा जुन किसिमले उनका समर्थकहरूको समर्थन देखियो, उनलाई सरकारी वकिल कार्यालयमा बेसमेन्टमा पार्किङमा लाँदै गर्दाखेरि पनि त्यहाँ हो हल्ला जस्तो पनि देखियो, यहाँ फोटो खिच्न पनि समस्या बनायो प्रहरीले भनिरहेको थिए। यो विषयलाई कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, रवि लामिछानेलाई त यो के छ भन्दा पोखरामा चाहिँ बोलेदेखि नै अलिकति अब प्रहरी प्रशासनले यो बोल्नलाई चाहिँ कन्ट्रोल गरेको छ होइन। अब अनुसन्धानको क्रममा के छ भन्दा त्यो अनुसन्धानमा ल्याउँदा जसरी प्रहरीले अब यहाँ त सरकारी वकिल र प्रहरी कार्यालय पनि नजिकै भयो होइन। अब बोल्न नदिए एउटा त्यो अहिले थुनामा रहँदा प्रधानमन्त्रीलाई पनि योभन्दा अगाडि केपी ओलीलाई गाली गरे भएर पनि होला र गृहमन्त्रीले त्यो बेलामै अलिकति कडी कडाउ निर्देशन गरिसक्या भन्ने त्यो देखिन्छ। अब यसलाई मैले अहिले त किन स्वाभाविक लिन्छु भन्दा रवि लामिछानेलाई 5वटै सहकारीका त्यो कार्यक्षेत्रभित्र भएकोमा प्रहरीको क्षेत्राधिकार त्यो प्रत्येक जिल्लाको फरक फरक छ। त्यसकारण हेर्नुहोस्, मैले त योभन्दा अगाडि नैदेखि के भनिरहेको भने रवि लामिछानेसँग म केही समय अगाडि नागरिकता प्रकरणमा सहयोग गरेर हिँडेँ, तर पछिल्लो रविको आफ्नै एउटा अहम प्रवृत्ति र अर्को कुरा के छ भन्दा यो प्रक्रियागत रूपमा जुन अनुसन्धान चाहिँ प्रहरीले गर्न सक्ने अधिकार छ र उनीहरूले आन्दोलन गरे पनि मैले यो कानुनी रूपमा यसले कुनै अर्थ राख्दैन, राजनीतिक फाइदा घाटाभन्दा अहिले उनीहरूलाई त्यसले पनि फाइदा भएन होइन। अर्को कुरो अब रवि लामिछानेलाई अनुसन्धानको लागि 5वटै जिल्ला लान्छ भन्ने कुरा त हामीले केही समय अगाडिदेखि बोलिराखेका हौँ। अर्को कुरो हेर्नुहोस्, लगभग यो 89 दिन जति नै तपाईँको 88-89 दिनमा मात्र मुद्दा दर्ता गर्छ भने मैले त सुरु फर्स्ट दिनदेखि भनिराखेको हो, फेरि फेरि म्याद थप्छ भनिराखेको हो। किनभने त्यो अनुसन्धानको पद्धति नै यस्तो छ, प्रहरीले कानुनले दिया हदम्यादको अन्तिम अन्तिमतिर मुद्दा लान्छ। अनि अब अर्को रवि लामिछानेलाई त अब सरकारले पनि जसरी एउटा त्यो काङ्ग्रेससित चाहिँ संसदीय समितिमा चर्काचर्की परेदेखि नै अब अहिले काङ्ग्रेसकै गृहमन्त्रीले सहजीकरण गरिदिने, जस्तो राष्ट्रपतिका सांसदहरू एमालेलाई भेट्न गएर ओलीले प्रधानमन्त्रीज्यूले सहजीकरण गरिदिने त्यो अवस्था चाहिँ मैले देखाइ पनि दिइनँ। त्यही भएर यो लामो हुन्छ मैले त भनिराखेको हो। त्यसकारण मलाई यी कुराहरू त यी प्रक्रियाहरू चाहिँ स्वाभाविक लागेको छ, अस्वाभाविक लागेको छैन अहिलेको यो सरकार र रवि लामिछानेलाई को अनुसन्धान।
उनलाई पर्साबाट पनि पक्राउ पुर्जी जारी भइसक्यो, चितवनबाट पनि जारी भएको छ। पालैसँग पक्राउ पुर्जी छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई त के छ भन्दा मैले अघि नै भने नि
एकैपटक पनि त पक्राउ पुर्जी जारी गर्न सकिन्थ्यो होला।
त्यो 88-89 दिन पुऱ्याउने हो होइन, त्यसपछि मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। अब तपाईँको अहिले भने जस्तो यहाँबाट फेरि पोखरा लगेर फेरि चितवन फेरि पर्सा होइन लगेर अब एकचोटि फेरि म्याद थप्ने हो। अब एकचोटि म्याद थप्ने भने तपाईँको अब 13-14 दिन कति थप्न मिल्छ, त्यो थपेपछि लगभग 89 हाराहारी दिन पुग्छ। त्यसपछि पोखराको मुद्दा दर्ता हुन्छ होइन। अनि बाँकी ठाउँमा चाहिँ फेरि बिस्तारा बयान छ भने बाँकी गराउँदै अनुसन्धान गर्दै सबै ठाउँमा मुद्दा दर्ता हुन्छ। अब पोखराको थुनछेक बहसमा त्यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा पोखरा थुनछेक बहसमा चाहिँ अब हेर्नु सहकारी ठगी र कम्पनी ऐनको त्यहाँ व्याख्या भयो, सहकारी ठगीमा संलग्न भएन अथवा सम्पत्ति शुद्धिकरण त सहकारी को त्यो ठगी जस्तो होइन, त्यहाँ के के स्टेटमेन्ट आउँछन् त्यो पनि प्रहरीले त्यहाँ बुझाउनु पर्ने हुन्छ होइन।
अनि त्यसपछि सङ्गठित अपराध चाहिँ सहकारी ठगी संलग्न भयो भने सङ्गठित अपराध पनि नहुन सक्छ। सहकारी ठगी संलग्न भन्ने नै तथ्यबाट त्यो पुष्टि हुने अवस्था आयो भने अहिलेसम्मको अवस्थामा म पनि त्यो देख्दिनँ, सहकारी ठगी पुष्टि हुँदैन कि भन्ने देख्छु। तथापि अब पछिल्लो यत्रो लामो अनुसन्धानमा प्रहरीले केही प्रमाण पाएको छ भने त्यो त अदालत पेश हुन्छ। त्यसकारण अब जसरी प्रहरी प्रतिवेदन बनाएर सरकारी वकिल मार्फत कानुनका कुन कुन दफा लाएर अभियोजन जान्छ त्यसपछि मात्रै यो प्रश्न भन्न सकिन्छ। अहिले चाहिँ हामीले त्यो भन्नु भने चाहिँ अनुमान मात्रै हुन्छ होइन। अब किन हामीले चाहिँ यो सहकारी ठगीमा प्रत्यक्ष संलग्न प्रतिवेदनमा छैन भनेर आएर बोल्दा बोल्दै पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले गर्दा यो लगभग 89-90 दिनको पुर्याउने अब देखिसक्यो, त्यो प्रश्न भयो। अब त्यति गरेर अदालतमा चाहिँ मुद्दा अभियोजन भएपछि सहकारी ठगीमा मुद्दा चल्ने देखेन र सरकारी वकिलले लगाएन होइन, अथवा अदालतबाट सफाई पाउने अवस्था भयो भने रवि पनि चाहिँ बाघे जस्तो भनेर निक्लिने अवस्था बन्छ। यो राजनीतिक प्रतिशोध रहेछ पनि भन्न सकिन्छ। अब त्यहाँ थप तथ्य प्रमाण आयो भने यो सम्पत्ति शुद्धिकरण मुद्दाले अप्ठ्यारो पर्छ कि भन्ने मैले त सुरु फर्स्टदेखि त्यो भनिराखेको छु, सोचिराखेको छु होइन। अब त्यसमा अप्ठ्यारो पर्ने स्थिति बन्न पनि सक्ने अवस्था चाहिँ सिर्जना बनाइराखेको देख्छु।
रवि लामिछानेलाई जुन हिसाबले सहकारी ठगी र सङ्गठित अपराधमा उनलाई पक्राउ पूर्जी जारी भयो सुरुमा, शुद्धिकरण, मनी लन्ड्री लगायत अब त पासपोर्ट प्रकरणमा पनि उनलाई अगाडि बढ्छ उनको मुद्दा भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ?
अब हेर्नुहोस्, अदालतमा पासपोर्ट प्रकरणमा महान्यायाधिवक्ताले गरे निर्णय उप चाहिँ रिट परेको छ होइन। अब त्यो रिटमा चाहिँ तपाईँको यो महान्यायाधिवक्ताले त्यो मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अधिकार संविधानले नै दिएको छ। तथापि अब त्यहाँ केही प्रक्रिया मिलेको छैन अथवा चाहिँ अब भनेर अदालतले यसमा अनुसन्धान टुङ्गाउनुहुन्न गर्नुपर्छ भन्ने केही अवस्था त देखिन्छ, त्यो भन्न नि सक्छ, अब अदालतको विचाराधीन कुरा भयो होइन। तथापि अब पासपोर्टको कुरा भन्दा पनि म चाहिँ यो धेरै चाहिँ यो सम्पत्ति शुद्धिकरणको कुरामा अप्ठ्यारो पर्ने मैले चाहिँ देखिरहेको छु र मैले फर्स्ट डेदेखि त्यो बोलिरहेको छु। अब त्योतर्फ के हुन्छ त्यो एउटा छ। तपाईँले भने जस्तो अब त्यहाँ मुद्दा खुल्यो भने फेरि अनुसन्धान हुनसक्छ, तर पासपोर्ट भन्दा नि अब सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ अलिकति त्यो सम्पत्ति शुद्धिकरण ऐन 64 जटिल खालको ऐन हो होइन। अब त्यहाँ कुनै रकम गएको आएको छ भने त्यो देखिन्छ। अब चाहिँ रविजीको श्रीमती होइन, नातेदारको समेत त्यो हेर्न मिल्ने भएर अब त्यहाँ चाहिँ केही प्रहरीले पाउन सक्छ कि भन्ने। हुन त रविजीहरूले हामीले छैन त्यस्तो केही भन्छन्, तर त्यो भनेर हुने कुरा होइन। त्यो त एउटा स्टेटमेन्ट आउँदा होइन, ब्याङ्कका ऊहरू स्टेटमेन्ट आउँदा देखिने कुरा हुन्। त्यहाँ देखियो भने त्यसमा होइन भन्ने तलमाथि भन्ने देखिँदैन। अब के विवरण आउँछ त्यो प्रहरीले अब त्यो खोजिरहेको छ, 3 वर्षदेखिको ब्याङ्क खाता मागिरहेको छ होइन। अब कारोबार त्यो तपाईँले भने जस्तो हुन्डीदेखि सबै कारोबार चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यसलाई अनुगमन गर्नुपर्ने कुरा आउँछ। राष्ट्र ब्याङ्कका डाटाहरूलाई हामीले आयो भने एथेन्टिक मान्नुपर्ने अवस्था हुन्छ। त्यसकारण अब पासपोर्ट प्रकरण अब मुद्दा खुल्छ खुल्दैन, कसरी अनुसन्धान हुन्छ, तपाईँले भने जस्तो त्यहाँसम्म जान पनि सक्छ। अब किनभने यो कानुनी रूपमा पनि अथवा व्यवहारिक रूपमा पनि मान्छेलाई ओह्रालो लागेपछि त्यो त्यसको ओह्रालो नै हुन्छ यात्रा होइन। त्यो असहज हुन्छ परिस्थिति रवि लामिछानेमाथि पनि भइरहेको छ। त्यो हेर्नुहोस्, संसदमा संसदीय समिति बन्दादेखि त्यहाँ काङ्ग्रेस लाग्यो, सँगै साथमा लिएर हिँड्या केपी ओली लागेर अहिले होइन बचाउ नगर्ने भनौँ, अगाडि त बचाउ गरिराखेको हो नि आफूलाई सत्ता चाहिँदा। अहिले माओवादीले भोलि रवि लामिछानेलाई लिएर कुनै न रूपमा सरकार ढाल्न सकिन्छ भनेर बचाउ गरेको छ। त्यहाँ रवि लामिछाने राजसभाको मायाले अथवा त्यसलाई जोगाउनुको लागि कसैले पनि गरेको छैन, त्यो कुरा बुझ्नु जरुरी छ।
दुर्गा प्रसाई हिरासतमा छन्, उनले बयान फेरे भन्ने किसिमको स्टेटमेन्ट पनि आउँछन्, तर कतिपय मिडियाहरूमा लेखिएको कुरा भ्रम हो भनेर फेरि उनले स्टेटमेन्ट सार्वजनिक गर्छन्। उनको हिरासत बसाई र विभिन्न सञ्चार माध्यमहरूमा उनले बयान फेरे भन्ने कुरा गलत हो भनेर जुन हिसाबले दुर्गा प्रसाईले आफूसँग भेट्न गएका व्यक्तिहरूलाई भनिरहेछन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, दुर्गा प्रसाईको चाहिँ के छ भन्दा मैले केही समय अगाडिदेखि पनि बोलिराखेको हो। दुर्गा प्रसाईको चाहिँ जुन विद्युतीय अपराध ऐन 63 अन्तर्गत चाहिँ त्यो कसुरै जस्तो देखिन्छ। त्यो होस् नहोस् प्रहरीले अनुसन्धान गरिराखेको छ। प्राइमा फेसी रूपमा के देखिन्छ भन्दा त्यहाँ केही तथ्यहरू जसरी बोल्नु जस्तो होइन, कम्प्युटरमा तथ्य ल्याइसकेपछि त्यो एथेन्टिक डकुमेन्टहरू ल्याउनुपर्छ र त्यो पुष्टि हुनुपर्छ कानुनी रूपमा। त्यो होइन, अब बाहिरबाट त्यसरी डकुमेन्ट पनि दिँदैन हेर्नुहोस् होइन। अब जस्तो कम्बोडियाले सरकारी लेभलबाट माग्दा त दिन गाह्रो मान्छ, ट्याक्स हेभेन कन्ट्रीहरू अथवा लगानीलाई सुरक्षित, वैदेशिक लगानी सुरक्षित गर्ने कन्ट्रीहरूले त्यहाँ गोपनीयता राखेका हुन्छ। अब दुर्गा प्रसाईले ल्याएको एथेन्टिक त्यहाँको कुनै आधिकारिक डकुमेन्ट हो जस्तो हामीलाई पनि लाग्दैन। तथापि के छ भने त्यो डकुमेन्टमाथि अनुसन्धान भएर त्यो डकुमेन्ट सही हो भने यहाँ प्रधानमन्त्रीमाथि पनि ठुलो नैतिक प्रश्न उठ्ने अवस्था छ। त्यो विपक्षीहरू पनि त्यही हेरेर बसिरहेका छन्। त्यो हो भने त हेर्नुहोस्, अहिले रासोपा माओवादीले त्यो कुरा त भयङ्कर उठाइसक्थ्यो, उनीहरूलाई पनि त्यो दुर्गा प्रसाईको कुरामा विश्वास छैन। अर्को प्रहरीले पनि प्रारम्भिक रूपमा त्यो गलत भनेर उनलाई पक्राउ गरेर अनुसन्धान गरिसकेका अवस्था छ। र अहिले अर्को कुरा चाहिँ फिरौती माग्नेसम्मका कुरा दुर्गा प्रसाईका नजिकका मान्छेको भन्ने कुरा आइराखेको छ होइन। त्यसले गर्दा दुर्गा प्रसाईलाई चाहिँ अब कानुनी रूपमा त्यो असहजै हुने अवस्था सिर्जना भइरहेको देख्छु मैले चाहिँ।
दुर्गा प्रसाईलाई पनि सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूमा अनुसन्धान गर्ने तयारी भइरहेछ भनेर पनि बाहिरिन्छ कुराहरू।
होइन, अब त्यो अनुसन्धान
उनी पनि केही समय जेल बस्न सक्ने त्यस्तो सम्भावना देखिन्छ
त्यो सम्भावना छ। त्यो सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा के छ भन्दा सङ्गठित अपराध, जस्तो दुर्गा प्रसाईका नजिकका मान्छेहरूले चाहिँ त्यो जुन एउटा भारतीय अपराधीसँग चाहिँ साँठगाँठ भएर त्यो कुरा भएको भन्ने कुरा आएको छ नि, त्यो कुरा हो भने हेर्नुहोस् त्यो चाहिँ गम्भीर खालको अपराध हुन्छ होइन।
डनसँग।
त्यसमा भोलि सङ्गठित अपराध पनि आकर्षित हुनसक्छ। अनि त्यो अनुसन्धान गर्दै जाँदा अहिले रविको जस्तै सङ्गठित अपराध भएपछि फेरि सम्पत्ति शुद्धिकरण पनि हुन्छ, किनभने त्यो सङ्गठित अपराधबाट आर्जन गरे पैसा चाहिँ सम्पत्ति शुद्धिकरणतर्फको कानुनले हेर्छ। त्यस कारण यो दुइटैमा अनुसन्धान भयो भने कुनै अनौठो आश्चर्य नमान्दा हुन्छ। अब त्यहाँ उनका कतिपय फेरि त्यहाँ पनि स्टेटमेन्ट होइन, टेलिफोन रेकर्डहरूका कुरा आउँछन्। अब त्यो कसरी आउँछ भन्ने कुरा त्यो म्याद थप्याले पनि केही न केही त्यहाँ दुर्गा प्रसाईको पनि गल्ती कमजोरी छ भने प्रहरीले त्यो खोजेर मुद्दा दायर गर्छ। त्यो गऱ्यो भने कुनै अनौठो मान्नुपर्ने अवस्था देखिँदैन।
आज उपनिर्वाचनको मत परिणाम पनि सार्वजनिक भयो, केही ठाउँमा मात्रै अब बाँकी छ। अहिलेसम्मको नतिजालाई हेऱ्यो भने कङ्ग्रेस पहिलो, एमाले भन्दा नि माओवादी दोस्रो छ, एमाले तेस्रो स्थानमा छ, रासोपाले पनि एउटा स्थान जित्यो काठमाडौँ नै। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो हामी जति कुरा गरे पनि ठुला राजनीतिक दलका नेतालाई जति बाहिर बसेर गाली गरे पनि जनतामा एउटा मानसिकता अझ पनि के विकास भएको छ भने यिनै दलका नेताहरूले चुनाव जित्छन् भन्ने भएर पनि भोट हालिदिन्छन्। अब यहाँका धेरै जनताहरू चाहिँ चुनावमा पनि मैले यो देखा साँच्ची नै जित्छ भन्नेलाई भोट हाल्ने बढी प्रवृत्ति छ, हार्छ भने उनीहरूले भोट हाल्दैन, चाहे त्यो रासोपा होस्, चाहे तपाईँको काङ्ग्रेस होस्, एमाले होस् होइन। अब अहिले चाहिँ के छ भन्दा अनि अर्को एउटा यहाँको एउटा परिस्थिति चाहिँ के देखिन्छ भन्दा सत्तामा हुने भन्दा बाहिर हुनेलाई बढी रुचाउँछन् होइन। अब अहिले काङ्ग्रेस एमाले जसरी मिलेर गठबन्धन गरे, अब त्यसले गर्दा पनि उनीहरूको आफ्नो आफ्नो त्यो अब साख भएको ठाउँमा केही जोगाइराखेका छन्। एमालेको चाहिँ किन खस्किया छ भने केपी ओलीका र एमालेको चाहिँ एउटा स्वतन्त्रलाई गाली गर्नु, अहिले अब रवि लामिछानेलाई थुन्नीमा पनि कति व्यक्तिले चाहिँ यो एमालेको हात छ भन्ने हिसाबले पनि उसलाई अलिकति नरुचाएका होलान् होइन। अब स्वतन्त्रको पनि के छ भने राम्रो मान्छे उठ्यो भने जित्छन् भन्ने कुरा एउटा अहिले काठमाडौँ के अरे त्यो 16 नम्बरकोले पनि देखियो होइन। अर्को चाहिँ के छ भन्दा अब स्वतन्त्र पार्टीलाई पनि अब पहिलाको जस्तो एउटा त्यो चार्म चाहिँ जुन छ त्यो खस्किँदै गइरहेको छ, किनभने नत्र धेरै ठाउँमा त अझ स्वतन्त्र व्यक्तिहरूका भोट आउन सक्ने अवस्था बन्दै जान्छ भन्ने जुन हामीलाई लागेको थियो त्यहाँ पनि अलिकति ऊ भइरहेको छ। त्यस कारण यो अब अहिले यो वडाको त वास्तवमा व्यक्ति हेरेर पनि भोट दिन्छन् होइन। यसले राष्ट्रिय राजनीतिमा पार्टीगत मूल्याङ्कन त धेरै हुँदैन यो स्थानीय तहको चुनावले। तर अब स्थानीय तहको चुनावमा चाहिँ अलिकति स्वतन्त्र र कुनै पनि पार्टीका राम्रा व्यक्तिलाई छान्ने प्रविधि चाहिँ अलिकति जनतामा आउनुपर्छ। त्यसले गर्दा चाहिँ त्यहाँ काम लिन पनि सजिलो हुन्छ र अब पार्टीभन्दा पनि व्यक्ति अलिकति राम्रो भयो भने उसले केही ठोस निर्णय र कामहरू गर्न सक्छ। त्यसतर्फ चाहिँ जनताले स्थानीय तहमा त्यसरी हेर्नुपर्छ। अब राष्ट्रिय चुनाव आउँदासम्म को त अब परिस्थिति कसरी अगाडि जान्छ त्यो अब पछिकै कुरा हुन्छ।
काठमाडौँ महानगरपालिका देशको राजधानी पनि, यहीँको एउटा रिक्त पद वडा अध्यक्षको पदमा रासोपाको विजय, शिक्षित समाज भनिएको ठाउँमा यसले चाहिँ रविमाथि अहिले जुन किसिमले आरोपहरू लगाइएको छ, जुन किसिम उनी विभिन्न सहकारी ठगी प्रकरण, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न आरोप छन्, त्यसको अनुसन्धान भइरहेछ। त्यसका बावजुद पनि त्यही चुनाव चिन्हमा मत जाहेर हुनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब एउटा हेर्नुहोस्,
कतिपयले यसलाई सिम्प्याथी भोट पनि भनिरहेछन्।
यसमा सिम्प्याथी भन्दा पनि सबभन्दा के छ भन्दा अहिले जुन 16 नम्बरमा उम्मेदवार भएको उहाँको आमादेखि त्यो राम्रो काम गरे भन्ने कुराले एउटा इमेज बनाएको छ र त्यो अब बजारभित्र चाहिँ के हुन्छ भन्दा दलगत भन्दा पनि त्यहाँ एउटा राम्रो उम्मेदवार पायो भने उनीहरूले त्यो मत हालेर काम गर्ने वातावरण बनाउँ भन्ने एउटा त्यो परिवर्तन हुन्छ। अब यो अर्को चाहिँ कुरा के छ भन्दा रवि लामिछाने भित्र बस्दैमा धेरै अब त्यो स्याम्पतिक रूपमा भोट आएको भए त हेर्नुहोस् धेरै ठाउँमा आउँथ्यो होइन, त्यो त्यस्तो देखिन्न। तथापि के छ भन्दा आदि मान्छेलाई चाहिँ अहिले पनि जनतालाई पनि अब रवि लामिछानेको पनि अब यो भाग्य भनौँ अभाग्य भनौँ, जुन काम गर्दा पनि त्यो विवादित हुने र प्रत्येक कुरामा केही जनताले चाहिँ साथ दिइराखेका देखिन्छ होइन। जनतालाई अहिले पनि रविमाथि प्रतिशोधै भयो भन्ने खालका एउटा तब्का छन् भने अब काङ्ग्रेस एमालेकाले चाहिँ अब यो चाहिँ अब पहिल्यैदेखि सहकारी ठग हो भनेर परिभाषित गरेका छन्। अब यसको अदालतले एउटा व्याख्या गर्नुपर्ने विषय पनि छ। सहकारी ऐन 74 को सहकारी ठगी र कम्पनी ऐनको रकम दुरुपयोग कम्पनी ऐन 63 अनुसार अन्तर्गत त्यसलाई सोलो टोलो जोडेर जसरी त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले दिएको छ, अदालतले यो विषयमा व्याख्या गरेपछि धेरै कुरा चाहिँ टुङ्गिन्छ पनि होइन। अब यतातर्फ गएपछि अनि दलका पनि अब रासोपाको पनि एउटा रवि लामिछाने बाहिर बसेर उम्किनु र नउम्किनुले पनि रासोपाको भविष्य चाहिँ अलिकति निर्धारण गर्छ। किनभने बाहिर बसेर क्लिन चिट पाउँदा जनतामा त्यो ठिक हो भन्ने प्रतिशोध रहेछ भन्ने त्यो पुष्टि हुन्छ। अब होइन फेरि कुनै न कुनै रूपमा त्यो नउम्किने अवस्था भने रासोपालाई अहिलेका ती सांसदहरू त्यसै सडकमा हिँडेका छैनन्, अपुरै क्षति पुग्ने पनि अवस्था सिर्जना हुने देखिन्छ।
प्रचण्डले जुन हिसाबले 64 साल फर्काउँछौँ हामीले 84मा भनिरहेको थिए, अहिलेको निर्वाचनलाई हेर्ने हो भने एमाले भन्दा माथि कङ्ग्रेसपछि दोस्रो स्थानमा माओवादी छ। माओवादी चाहिँ कमब्याक भयो, थोरै उसको नतिजा चाहिँ सुधारोन्मुख देखिन्छ।
अब माओवादीलाई चाहिँ दुईवटा भयो हेर्नुहोस्, एउटा मैले अघि नै पनि भने यो सत्ताभन्दा बाहिर भएको दलहरूलाई अलिकति पब्लिकले रुचाउँछन्। अनि अर्को कुरा के भने अस्ति जसरी उसले एउटा फाइल खोल्ने एउटा प्रोपोगान्डै भए पनि गर्यो होइन, त्यो अवस्थासम्म चाहिँ जनताले अब अहिलेका केपी ओली भन्दा चाहिँ बरु माओवादी सरकारको पालामा भ्रष्टाचारलाई कारवाही हुन लागेको थियो भन्ने एउटा त्यो सन्देश पाएका छन्। अब त्यसले गर्दा हो। तथापि अब माओवादीको ऱ्याङ्क चाहिँ बढेर माथि जाने त अहिले पनि देखिन्न, किनभने राजनीतिक अस्थिरता र सत्तामा चाहिँ लामो समय हालिमुहाली गरेका कारण र उनीहरूका जीवनशैली कार्यशैली जुन कम्युनिस्ट भनेर नारा दिएर आएर एउटा पुँजीवादी जस्तो उनीहरूका जीवनशैली छ, त्यसले गर्दा अब यो अहिले पश्चिमतिर अथवा उनीहरूको एरियातिर केही सिट आयो भने त्यो स्थानीय तहमा ठुलो एउटा प्रभाव हुने चाहिँ अहिले पनि अझ देखिन्न। अब यो 84सम्म चुनाव भयो भने अब त्यसको कार्यदिशा कता जान्छ भन्ने चाहिँ त्यो बेला दलहरूका क्रियाकलापमा निर्भर हुन्छ, त्यो अहिले हामीले भन्न सक्दैनौँ। चुनाव भनेको कस्तो हो भने तपाईँको 1-2 दिन अगाडिका कुनै क्रियाले त्यहाँ तत्काल प्रतिक्रिया आइदिन्छ, त्यो कुनै उम्मेदवारको कुराले पनि आइदिन्छ होइन, कुनै पार्टीका निर्णयले पनि आइदिन्छ। त्यस कारण त्यसको चाहिँ अहिले आकलन गर्न सकिन्न। अब यो स्थानीय तहकोमा चाहिँ के छ भन्दा एमाले भन्दा अब उनीहरूले चाहिँ अलिकति प्रतिपक्षको हिसाबमा पनि आफ्नो ठाउँमा चाहिँ अब आफ्नो त्यो तपाईँले भने जस्तो विरासत जोगाउन सक्यो भने पनि अहिले ठुलो कुरा हो।
त्यो माओवादीको कमब्याकलाई जुन हिसाबले हेरिरहेको छ नि, केही सुधार छ। विशेष गरी एमाले आफूलाई कम्युनिस्ट ठुलो दल मान्थ्यो, तर उसलाई पनि अहिले उछिने जस्तो देखिन्छ। यो कम्युनिस्टको मत, कम्युनिस्ट विभाजन, यो विषयले यसले चाहिँ यसको सङ्केत चाहिँ के हो? अब कुनै दिन यस्तो पनि परिस्थिति नआओस्, आउन सक्ने सम्भावना देखिन्छ कि एमाले भन्दा माओवादी ठुलो हुन सक्ने।
होइन, त्यस्तो स्थिति त देखिन्न हेर्नुहोस् होइन। अब त्यो के भने अहिले स्थानीय तहको केही ठाउँमा उसको आफ्नो प्रभाव क्षेत्रतिर जित्यो भन्दैमा सबै त्यो हुँदैन। तथापि अब कम्युनिस्टहरूका आचरण त हेर्नुहोस् माओवादी एमालेका दुइटै छैन। तथापि के छ भन्दा तपाईँले एउटा भने जस्तो केपी ओलीको अलिकति क्रियाकलाप चाहिँ जस्तो तपाईँको अहिले मिनबहादुर गुरुङसँग जग्गा लिने अथवा चाहिँ अहिले अब रवि लामिछानेमाथि प्रतिशोध साधे हिसाबले थुन्यो भन्ने कुराले पनि बरु कम्युनिस्टको त्यो न्युट्रल मत चाहिँ माओवादीतिर गएको हुनसक्छ होइन। त्यो पब्लिकका न्युट्रल कम्युनिस्ट विचारधारा भएका पब्लिकका। अब त्यो पनि के छ भन्दा यसले राष्ट्रिय निर्वाचनमा यसले चाहिँ स्पष्ट सन्देश र त्यो आधार अहिले नै दिँदैन।
पछिल्लो समय जुन हिसाबले प्रचण्ड सरकारहरू यो सरकारभन्दा केही लोकप्रिय, केही काम गर्न खोजे जस्तो देखिन्थ्यो। ओली र प्रचण्डलाई दुईटालाई पब्लिकली चोइस गर्न दिनु भने अहिले प्रचण्ड बढी चोइसका पात्र बन्छन्, रोजाइका पात्र बन्छन् पनि भनिन्छ, त्यसमा कति सत्यता छ?
होइन, यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, प्रचण्ड अलिकति डाइनामिक खालको नेता हो। उहाँको एउटा के छ भन्दा अलिकति अस्थिरपन छ, तथापि के छ भन्दा पब्लिकको कुरा आयो भने त्यतै ढल्किन सक्ने चरित्र छ। केपी ओलीको चाहिँ अलिकति अब दृढ खालको स्वभाव छ त्यो पार्टीभित्र पनि, र अब प्रतिशोध अब आफू इगोलाई चाहिँ परास्तै गर्ने खालको छ। त्यो एमालेभित्र पनि देखियो हामीले, भीम रावलहरू जस्ता एउटा शक्तिशाली व्यक्तिलाई पनि आखिर परास्तै गरे, वामदेव गौतम त्यहाँबाट बाहिर जानुपर्ने स्थिति बन्यो। त्यो बेलामा नि केपी ओली आफ्नै पारामा अगाडि बढेको देख्दा अब अहिले पब्लिकमा पनि के छ भन्दा केपी ओलीले कार्यकर्तालाई बढी संरक्षण गरेर एउटा आफू अनुकूलका व्यक्तिलाई चाहिँ कानुन पनि सहज गरिदिने होइन, अथवा सरकार त्यता लाग्ने, राज्य ढल्किने र आफू इतरका व्यक्तिलाई चाहिँ कारबाहीको प्रक्रियामा ल्याउने एक दुईवटा घटना त्यो देखियो। त्यसले गर्दा पनि अलिकति त्यो केपी ओलीप्रति चाहिँ पब्लिक खिलाफ गइरहेको छ। र उहाँको यो पछिल्ला समय जसरी एउटा ठुल्ठुला भाषणहरू आयो होइन, त्यो पनि हावादारी नै साबित भयो भन्दा उहाँहरूले त्यो भिजन भन्नुहुन्छ, तर हुनै नसक्ने कुराहरू गरेर पब्लिकलाई चाहिँ त्यो एउटा हास्यको पात्र, तपाईँको रेल पानी जहाजका कुराले गर्दा पनि अलिकति अविश्वसनीयता चाहिँ बढेको छ। किनभने पहिला केपी ओलीले के बोल्नुहुन्थ्यो भन्ने नेपाली राजनीतिमा महत्त्वपूर्ण कुरा हुन्थ्यो। केपी ओलीले बोलिसकेपछि हेर्नुहोस् त्यहाँ पब्लिक पनि त्यो पक्षमा लाग्थे र उहाँले बोलेका कुराले माओवादी पनि झस्किन्थ्यो, डराउँथ्यो होइन। अब अहिले चाहिँ त्यो ओज र तेज छैन। अब माओवादीका अध्यक्ष प्रचण्डको अस्थिर राजनीति त्यो चरित्र छ र अर्को प्रचण्ड चाहिँ जे पनि गर्न सक्ने नेता हो। भोलि यो चाहिँ तपाईँको केही पनि लामो समय नपाउने भयो भने राजासँग मिलेर गणतन्त्र काम छैन भन्नु पनि बेर नलाउने नेता हो। त्यस कारण म त्यो अर्थमा डाइनामिक चाहिँ त्यो अर्थमा भनिरहेको छु, जता पनि ढल्किन सक्ने त्यो कारण पनि। अब र अहिले तपाईँले सोधे जस्तो योभन्दा अघिल्लो सरकारमा चाहिँ केही न केही रूपमा अब रवि लामिछाने र तपाईँको प्रचण्डहरू होइन, नारायण काजी गृहमन्त्री भएको बेला ठुला भ्रष्टाचारका फाइल खोले भन्ने एउटा सन्देश चाहिँ उनीहरू दिन सफल भए। त्यो मामलामा उनीहरूलाई फाइदा छ।
तपाईँले प्रधानमन्त्री केपी ओलीले विगतमा प्रधानमन्त्री हुँदा जुन किसिमका योजनाहरू आफूहरूले भन्थे, पानी जहाज रेलका कुराहरू गर्थे, ती सब गफ भयो भनिरहँदा केही दिन अगाडि मात्रै किर्तिपुरको सभामा गगन थापाले किर्तिपुरको डाँडामा अब ल्यापटप चलाएर 7-8 वर्षपछि युवाहरू कतार जान पर्दैन, दुबई जान पर्दैन, यहाँका युवाले यहीँ 5-7 लाख कमाउँछन् भन्ने विषय टोल बनाइदियो। कतिपयले चाहिँ होइन कमाउँछन् भनेर एउटा दुईवटा भिडियो फुटेजहरू कङ्ग्रेसका तर्फबाट त्यो डिफेन्स जस्तो पनि गरियो। कतिपयले अब ओलीको पथमा चाहिँ गगन हिँडे भन्ने पनि आकलन गरे। तपाईँले चाहिँ त्यो विषयलाई कसरी हेर्नुभयो?
हेर्नुहोस्, यो कस्तो छ भने नेपाली नेतृत्वका चरित्र चुनावको बेलामा अलिकति असम्भव भाषण गरिदिने होइन, र अरू बेलामा त्यस्ता चाहिँ कार्ययोजना गर्नेतर्फ अगाडि नबढ्नुले गर्दा ट्रोल भएको हो। वास्तवमा के छ भने त्यहाँ गगनजी आफै पनि स्पष्ट छैनन् होइन, 5, 7, 8 वर्षमा भनेको छ, 2-4 लाख 5 लाख भनेको छ, त्यो स्पष्ट यो भन्ने छैन। अब जनतामा योजना फालिदिया हो, तर के छ भन्दा सरकार अथवा त्यहाँ सरकारमा गएर त्यस्ता योजना कार्यान्वयन गर्ने होइन, बरु इन्टरनेटको माध्यमबाट एउटा जनताले नै, बरु विद्यार्थीहरूले त्यहाँ चाहिँ विदेशका काम गरेर आफै पैसा कमाइराखेको छ, त्यो सत्य हो। तर सरकारी योजनामा त्यो IT क्षेत्रमा त्यसरी विकास भएर जान पनि सकेका छैन र त्यो गर्न नसकेका अवस्थामा चुनावी भाषण मात्रै त्यो गर्नुले त्यसलाई ट्रोल बनाएको हो र यो कार्यान्वयन नगर्नु यो ट्रोलको रूपमा मात्रै रहन्छ। र त्यसमा त्यो मामिलामा चाहिँ अब केपी ओली जस्तै एउटा भाषण गरे अर्थमा गगनलाई चाहिँ उडाएको हो, त्यो कार्यान्वयन गर्ने पक्षमा गएको भए हामी पनि विश्वास गर्थ्यौँ। अब त्यतातर्फ अहिले उनीहरू सरकारमा हुनुहुन्छ होइन, उहाँहरू अब त्यो गयो भने उहाँले चाहिँ फेरि एउटा भनेको कुरा ठिक रहेछ भन्ने हुन्छ, कार्यान्वयनमा जानु पर्यो। अब अहिले भाषण गरेर चुनावको बेलामा बोलेर जनताले अब पत्याउनेवाला छैन।
प्रधानमन्त्री केपी ओली जम्बो टोलीसहित चीन भ्रमणमा निस्किए। सम्भवतः केही बेरमा चीनको बेजिङ पुग्दैछन्। बीआरआई लगायतका विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुन्छ। झन्डै 8 अर्ब त अनुदान चीनले दिने तयारी गर्दैछ भन्ने बुझिन्छ। उनको भ्रमणलाई कति सफल कति असफल कसरी हेर्नु भएको छ? त्यो जम्बो टोली झन्डै 100को हाराहारीमा 80, 70, 80, 90, 100 त्यो हाराहारीमा टिम छ, कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो बीआरआई चाहिँ पछिल्लो समय जसरी अब चाइनामा द्रुत आर्थिक विकास भइरहेका छ र उसले एउटा आर्थिक शक्ति केन्द्रको रूपमा भूमिका निर्वाह गरिरहेका छ र उसले दक्षिण एसियाका राष्ट्रहरूलाई चाहिँ एउटा त्यो रोडको लागि चाहिँ जसरी एनोसिएसन लिइरहेका छ होइन, त्यो हिसाबमा हामीले हेर्नुहोस् बीआरआईमा संलग्न हुनुपर्छ, किनभने हामी अब भारतमा पुरा परनिर्भर छौँ। अब यो अवस्थामा के छ भन्दा चाइनामा ऋण लिनुभन्दा पनि त्यो अनुदान, मैले पनि के भन्ने गरेको छु भने बीआरआई छोड्न पनि हुन्न। यसमा चाहिँ अनुदानको विषयमा सरकारले पहल गर्यो भने चाइनासँग हामी भौगोलिक हिसाबमा नि नजिक छौँ र उसले ठुलो खर्च गर्न पनि पर्दैन र ऊ नजिकको एउटा छिमेकी भएको भएर सरकारले पहल गर्यो भने अब चाइनाले त्यति एउटा सुविधा दिन सक्छ र उसले अनुदान पनि दिन सक्छ, किनभने यहाँ ठुलो लगानी गर्न पर्ने अवस्था छैन। हामी अब चाइनाको बोर्डरबाट नजिकै छौँ र हाम्रो एउटा सामरिक महत्त्वको हिसाबले पनि आउने जाने सबै छ होइन। त्यस कारण चाहिँ यसलाई के छ भन्दा जम्बो टोली लिएर गएर चाहिँ त्यहाँ घुम्ने गर्ने भन्दा पनि ठोस चाहिँ एउटा सम्झौता गर्न सक्यो र त्यो टोलीले चाहिँ लिएर गएको अब प्रधानमन्त्रीज्यूले चाहिँ अब परराष्ट्र मन्त्री पनि जानुभएको छ, दुईवटा ठुला दलको सरकार छ, उहाँहरूले चाहिँ एउटा अनुदान लिएर यो सम्झौता हस्ताक्षर गरेर आउनु भने यो चाहिँ देशको लागि पनि सुखद हुन्छ। र अब यसमा एउटा खतरा के छ भन्दा केपी ओली अलिकति चाइनातिर ढल्किया भने दक्षिणलाई त्यो लागिरहेको छ, अनि उहाँको त्यो अलिकति चाइनिजहरूसँग प्रचण्ड केपी ओलीहरूको अलिकति सामिप्यता नि भएको भएर यो बीआरआई चाहिँ अनुदानमा सम्झौता गरेर आउन सक्नु भने त्यो उहाँको लागि पनि र देशको लागि पनि राम्रो कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ।
कतिपयले चाहिँ चीन भ्रमणबाट प्रधानमन्त्री केपी ओली फर्किँदै गर्दा यहाँको सरकार ढल्छ, दक्षिण चुप लाएर मौन बस्दैन भनिरहेछ, त्यस्तो सम्भावना देखिन्छ?
होइन, तत्काल त्यो सम्भावना देखिन्न, किनभने यहाँ हेर्नुहोस् दक्षिणतर्फको नजिक भएको काङ्ग्रेस पनि छ, किनभने यो एउटा एमालेको मात्रै सरकार होइन। अर्को के छ भने अहिले भारतले चाहिँ अब तत्कालै अब चाइना गएर आएर यहाँ सरकार ढाल्ने अहिले त्यो हैसियत राख्दैन उसले होइन, किनभने अब काङ्ग्रेस नै हो उसले अहिले घुमाउने भने होइन, अरूको त्यहाँ सत्तामा हैसियत अहिले देखिन्न। अब मधेसवादी दलहरूको लाग्ने भए तपाईँले सोधे जस्तो हुन सक्थ्यो, अब मधेसवादी दलको कारणै सरकार ढल्दैन। त्यसकारण इन्डियाको चाहिँ अब कार्डले तत्कालै त्यो काम गर्ने अवस्था अहिले देखिन्न र उसले त्यो सरकार अहिले ढाल्न सक्ला जस्तो मलाई चाहिँ तत्कालै लाग्दैन। फेरि यो बीआरआई सम्झौता गरेर आउन सक्यो अनुदानमा भने भारत पनि केही रूपमा अलिकति हच्किन्छ होइन, र यहाँका एउटा जनताहरूले पनि अथवा हामी सबै पनि त्यो मामिलामा सही काम भयो भनेर खुसी हुनुपर्ने स्थिति नै हुन्छ, किनभने यो पछिसम्मको लागि चाहिँ सामरिक महत्त्वको पनि विषय छ। अनुदानमा कुनै ठुला आयोजनाहरू लिन सक्नु भने चाहिँ देशको लागि पनि यो हितकर हुन्छ। त्योतर्फ सरकार गयो भने अब तत्कालै भारतले त्यो सरकार ढाल्न सक्ने अवस्था अहिले देखिँदैन।